3 किलोमिटर त हिँडेछौँ।
दानाबारी त्यस्तै 5-6 किलोमिटर हो।
ठिक्क 1 घन्टा 20 मिनट भयो।
त्यही भएर पछि छोरीहरूलाई चाहिँ यस्तो बनाउनु हुँदैन है, माटोमा खेलाइदिने हो क्या।
नेचुरल होइन।
हो।
हिँडाइराख्ने आफैले नै।
अँ, आफूले नि।
आफूलाई पनि एक्सर्साइज हुन्छ।
कुदाइदिनुपर्छ यस्तोमा, पछाडिबाट यस्तो क्या कोरा
पछि छोराछोरीहरू हिँड्दै हिँड्दैन, ग्यारेन्टी हो होइन। अब त्यो भन्ने कुरा नै होइन होइन।
हामी नै त्यस्तो हिँड्दैनौँ भने।
अब
हामी बिड हो क्या, हामी ट्याक्क ब्ल्याक एन्ड व्हाइट पनि यता।
फेरि हाम्रो त छोराछोरी के हुन्छ भने बोक्ने समयमा मान्छेले बोकिहाल्छ, हिँड्ने समयमा स्कुटीले, गाडीले, बाइकले लगिदिइहाल्छ।
हामी लक्की हो क्या साथी, हामी दुइटै जेनेरेसन भेटेको छ हो
अँ, त्यो भएर पनि हो।
अँ।
क्या। हामीले त्यो नहुँदाको नि देखेको छौँ, हुँदाको नि देखेको छौँ क्या। यिनीहरूले चाहिँ हुँदाको मात्रै देखेको छ, त्यो भएर गाह्रो भएको।
गइसक्यो।
के को आइपुगेको छैन, दानाबारी पुग्न आँटिसक्यो।
कस्तो उल्टो बाटो आएको नि।
म त पाटले के को त्यो सुकुटी हुन्छ नि त, मरेर त्यो चेप्टेर त्यस्तो के चमेरा समेरा के बोकेछ भनेको त ड्रिफुड पो रहेछ। साथी, ड्रिफुड त दामी दामी पाउँछ हौ विष्णु पादुकामा, एक दिन जानुपर्छ।
जाउँ।
हो, त्यही हो।
जाउँ न त।
त्यही हो।
ल, तिमी, म, अभिषेक जानुपर्छ।
त्यही हो।
ओके। मलाई बोलाउनु।
अनि सबै जानुपर्छ हौ अब फेरि।
सबै? ए, ल ल, हुन्छ।
स्याटरडे, कुन स्याटरडे?
अँ, त्यो पनि हो।
होइन, तर तिनजना पुगीहरू मात्रै जाँदा भयो त।
त्यो विष्णु पादुका त टाढो छैन नि त।
अँ, तिनजना जानुपर्छ होइन पाट। अनि त्यो म ग्यास स्टोभ बोक्छु होइन।
ए, त्यो सानो खालको छ हो।
अँ, बाहुबली ठुलो नै छ।
ए, अब
कहाँ हौ?
विष्णु पादुका।
ए, विष्णुपादिका।
सानो छ भनेको बाहुबली
विष्णुपादिका त हिँड्नु त नजिक त छ हौ, ती त हो नि।
अँ।
ठुलो नै छ अरे।
त्यो पनि विष्णुपादिका त ती त हो।
एक दिन चाहिँ त्यसरी जानु पर्ला हौ, ग्यासहरू त्यो बोक्दै हुन्छ।
है।
अँ।
बाहुबली बोकेर।
अँ, त्यस तर बोक्दाखेरि चाहिँ हुँ गरेर बोक्नुपर्छ, त्यति हो। अलिक बाटो।
होइन, बोकेको त टेन्सनै छैन नि
कस्तो के चाहिँ हो बाहुबली चाहिँ?
ग्यास।
केटा हो।
ए,
बोकेको त टेन्सनै छैन नि, किन हो त्यस्तो।
त्यो के ग्यास बोकेर हिँड्नु हो?
अँ।
म त हिँड्दिनँ।
त्यो सानो हौ पार्ट, त्यस्तो त्यो ठुलो
ए,
सानोवाला हो।
ग्यास होइन हौ।
कहाँ त ठुलोवाला हिँड्छ हौ।
सानो हुन्छ नि त्यो।
क्याम्पिङ ग्यास क्या।
ए, त्यस्तो त बोक्नु
त्यो डक्सिङमा छ नि।
सानो। अनि त्यहीँको पत्ताहरू यस्तो गरेर पाट चिया सिया खानुपर्छ, दामी हुन्छ।
उसँग उसँग छ अग्निसँग छ।
हो, त्यो चुल्हा क्या।
अँ।
हो, त्यो चुल्हा बोकेर हिँड्ने हो क्या।
एकदम शेषहरू क्या।
अम्बकको पत्ता भेट्यो भने झन् दामी हुन्छ नि पाट, हल्का बिटर बिटर होइन। त्यो घन्टी फुल हुन्छ नि, त्यसको पनि दामी हुन्छ चिया। अँ।
बाइक आउँदै बाटो गऱ्यो।
यो प्लान्टबाट लेटेक्स निकाल्छ नि। यो लेटेक्स क्या।
ए सर, बाटो छोड तपाईँ।
त्यो लेटेक्स लुगा हुँदैन। लेटेक्स अरू कुरा पनि हुन्छ, त्यो चाहिँ अहिले कुरा गरिनँ होइन।
ल ल, शेर्पाले बुझिसक्यो।
जस त्यो
सबैले बुझ्यो नि।
त्यस्तो हो, त्यहाँबाट त्यो प्लान्टबाट पनि झिक्छ।
यस्तोको रुख चाहिँ दामी हुन्छ नि बोन्साईको लागि।
ए हो।
यस्तोमा उम्रेकोहरू चाहिँ अँ।
हो, उखालौँ।
ओभरभित्र हुन्छ जरै यस्तोहरूको।
किनकि यो अप्ठ्यारोमा हुन्छ नि त, अनि यसले जरा नै अर्कै तरिकाले हान्छ क्या।
अँ, यत्रो पातलो पातलो पनि झुन्ड्यो भने कहाँ त्यो निक्लिँदैन क्या यहाँकोहरू त। कि त ओभर दिनभरि पानी परेको हुनुपर्छ।
यहाँको सेउ कस्तो
हँ?
यस्तो बाङ्गो भएको छ नि, त्यो चाहिँ यस्तो फुच्चिएर यस्तो गएको अरे क्या, पहिला सिधा मान्छे
त्यो भएर बाङ्गो भएको
यो चाहिँ भएको छैन, यस्तो भएको।
त्यो कुरा जियोलोजीमा त्यस्तो भन्छ।
म त पार्थे त अघि साइड साइड लाग्दाखेरि कता गएको भनेर भन्दै त थिएँ।
ए,
फेरि केटाहरूले सर्टकट भनेर छिरिहाल्यो तिमीहरू।
नेपालको जियोलोजीले छ क्या हौ।
होइन, विकलले जाउँ त बाटो छ कि भन। मैले त बाटो लाग्यो अनि म त हिँड्थेँ नि। उनीहरू पनि आयो भने उनीहरूलाई चाहिँ ल्याउनु गाह्रो पऱ्यो क्या।
यो नेपालको के गर्छ होइन, यहाँ परेको छ नि,
अरे म एक्लै त इजी।
हो कसम भनेको हो, साँच्चै भनेको।
ठिकै छ, गगनले हिँड्ने टाइम पायो नि त।
विकास त कहाँ जानु नेपालको अनि?
अनि त्यसरी बोलाउँछ क्या अब नेपालहरूमा चाहिँ अब त्यसरी त
त्यही त।
मलाई त मजा लाग्छ अब जङ्गल हिँड्नु चाहिँ।
त्यसरी चाहिँ बोलाउँछ, किन गयो भन्ने तरिकाले बोलाइदिन्छ क्या।
पछाडि पनि थाहा हुन्छ है जान्छ भनेर चाहिँ।
अँ, किन थाहा हुँदैन हुन्छ नि।
यसरी घाम पनि लाग्दैन नि, तर त्यो जङ्गलको बाटो क्या घामै लागेको छैन, शीतलै हुन्छ क्या।
अन्त
किन गयो भनेर
खाना खानु भएको छ त।
सेलहरू चेक गर्छ क्या
चेन्ज गर्नु मात्रै केटा हो, हुँदैन।
अँ, यो त्यहाँदेखि माथि किताब चाहिँ माथि माथि पुग्यो भने मात्र।
मान्छेलाई होइन त्यो स्विजरल्यान्डमा त्यो निकालेन हिमपात जान्छ भनेर एउटा गाउँले बस्ती खाली गर्दैन नि। हो त्यस्तै भयो त जियोलोजी काम त होइन मेन भनेको कहाँनिर हिउँ पात बसेपछि मान्छे भयो। आऊ त आइपुग्यो त, उतो डाँडा त हो, उतैदेखि भएको
त्यतै डाँडा त हो।
हो र?
हो, त्यहाँदेखि अलिक सजिलो बाटो छ, तेर्सो तेर्सो खालको छ नि त।
हो। त्यहाँदेखि छ नि त 10
ए
तर तेर्सो बाटो छ अलिक।
उतो कहाँ हो त्यो रुख देखिरहेको
दामी गरेको छ
न धुवा त आज धुवालाई कटै हान्ने त
दाइले त ओभर खानु हुँदो रहेछ त अनि सिगरेट त।
बानी हो नि। आमा त के अरे ब्लू सिटी धरान त यहाँ पो रहेछ केटा। यो चाहिँ स्केचमा आउनुपर्छ होला हौ,
है।
सानो पेपरमा
भरे माथिदेखि हामी
मुसानले हानिहाल्छ नि।
वाटर कलर होइन। खेर हेर न जङ्गल है छ नि, जङ्गल चाहिँ जङ्गल छैन भन्नु मिल्दैन नि धरान।
धरानको स्क्वायर फिट ओभर धेरै रहेछ
चिनेबाट उयो देखिरहेको हुन्थ्यो, यहाँ रहेछ नि त।
पुरै रहेछ क्या।
यो बाटो त यता माथि पुग्छ नि यो ठाउँ।
अँ
उतै चाहिँ भन्नु सानो चाहिँ छ क्या धरान।
यहाँ गएर त्यो डाँडामा बसेर पनि गफ खाइदिएको मैले।
यो धरानको एरिया चाहिँ क्या, अब सहर छ नि त, एरिया चाहिँ क्या।
ए हो,
के हो अङ्गरक्षकलाई गाह्रो पऱ्यो क्या हो हिँड्नु, प्रिन्सेसको अङ्गरक्षकलाई तान्ने बेला भयो जस्तो त।
भेट्छ नि।
के हो प्रिन्सेस त ब्याकवर्ड हिँड्छ त, चुडेल भयो के हो
कोसी कोसी
काठमाडौँ 50 किलोमिटर मात्र रहेछ।
रातो गएर।
यहीँ देखिन्छ क्या कोसीलाई है।
कोसी त पनि त्यही देखिन्छ नि अनि
अन्त यहीँनिर जस्ता
स्टेडियमदेखि झर्दा देखिन्छ कोसी त।
अब गएर डुब्की लगाउँ जस्तो क्या कोसीमा।
हिँड्यो भने त कहिले हो कहिले।
तर कोसीको ओभर क्या त्यो उयो होइन, साइक्लिङहरू गर्नुको लागि त्यो एरिया है।
बेस्ट हो बेस्ट हो।
अँ दामी छ,
जानु छ जानु,
जङ्गलभरि बाटो पनि फेरि चिल्लो होइन, सुनसान कसम क्या, म त दामी लागेको अस्ति जाँदाखेरि।
मलाई नि साइक्लिङ चाहिँ मन छ यार, साइक्लिङ पनि एक दिन जानुपर्छ होला हौ।
एक दिन जाउँ होला।
राम्रो छ क्या, अब त्यो बाटोहरू पनि
दामी छ नि।
भनेपछि साइक्लिङ
बिग्रेको छैन क्या त्यो धेरै नहिँडेर होला कि।
साइकल कुदाउनु त म सक्दिनँ यार।
ठत् क्रस बार कुदाएर कस्तो साइकल कुदाउनु सक्दैन हौ,
हो साइकल कुदाउनु त क्रस बार त आफै कुद्छ नि त हो।
तिमी पछाडि बस्छ, सोझाले कुदाउँछ अगाडिबाट साइकल, भैयावाला साइकल।
कस्तो हौ त्यो चाहिँ।
राम्रो छ क्या,
अनि क्रस बार कुदाएर साइकल कुदाउनु नसक्ने त्यो त नेक्स्ट लेभल हो नि।
ओह्रालो चाहिँ कुदाइदिन्छु, उकालो त सक्दिनँ।
अनि जाने नै नि तल कोसी हो
राम्रो छ क्या। त्यसो बाटो पनि बिग्रेको छैन, यस्तो पुरै सिधा होइन, चिल्लो पिच कस्तो हुन्छ भन न,
जाँदा त केही हुँदैन, फर्किँदा मात्र अलिक गाह्रो।
यसलाई पनि आउँछ होला साइकल आउँदै आउँदैन साइकल।
जङ्गलै जङ्गल झ्याप्पै।
2019मा साइक्लिङ गएको कोसीको
अलिकति पानी खाइदिउँ न।
चाकमा पिलो मात्रै झन्डै आएको हो।
पुलसम्म, घोप्टो ए सिधा सुत्नु नसकेर घोप्टो सुतेको 2 दिनसम्म, यस्तो दुखेर।
गोप्टो
चप हानेको अरे क्या अब दिनभरि साइकल।
चप हाने त हुन्थ्यो नि, छिर्नै खोज्छ यार।
जानुपर्छ एक दिन,
आम्मामा खै ल्याउ त थोरै।
एक दिन प्लस।
मामालाई त फसाइन्छ क्या।
मामा कति छाडा भने बब्बर कति छाडा भने मामा त
त्यो भएर म यहाँसँग मात्रै हिँडेको ढिलो देख्यौ। ए ब्रेन वास हानिदिन्छ यार बिचरा नानीलाई।
त्यो डटी थियो, त्यही भएर हामीले
केटा देख्यौ नि होइन, को चाहिँ छ कति छाडा भन्ने केटाहरूले
तँलाई चाहिँ एक्लै हुनुपर्ने।
क्लिनवाला चाहिँ वास हान्नु भनेको
प्रश्न देखिसक्यो क्या,
एक्लै चाहिँ हिँडाउनु पर्ने हो।
कत्रो पानी खाएको थोरै खान,
एक्लै चाहिँ हिँडाउनु पर्ने हो नि त, थोरै पानी खाने हो कहाँ।
क्या, पानी खान्थ्यो।
गाउँघर पनि छैन त यहाँ त वरिपरि पानी माग्नुलाई।
आकाशको पानी पऱ्यो भने मात्रै अब
गर्ने
मुखा गरेर।
ल प्रिन्सेस प्लिज प्रस्थान गरौँ त।
ऊ गोर्खा।
हाम्रो स्टुडियो कतापट्टि छ हौ?
कति पनि माथि चढेको छैन नि हामी,
ओए
कति पनि छैन हौ, अब आधी घन्टा हो क्या, आउन
स्टुडियो त छेकिरहेको होला नि त।
चढेको त कति पनि छैन नि, फेरि भ्यू पोइन्ट पनि पुगेको छैन हामी।
30 मिनट हो त। हामी त्यहीँ हो, हामी भ्यू पनि पुगेको छैनौँ क्या।
यस let's go.
कहाँ अनि यो कति उति हौ यो यहाँदेखि झर्नु त त्यही हो नि,
उति हो, त्यहीँ छ हो।
धेरै त भएको छैन, 3 किलोमिटर त हिँडेछौँ।
कति त हो जाब 3 किलोमिटर
3 किलोमिटर मात्रै भर्खर।
मात्र 3।
त्यही भएर म स्टिल गलेको रहेन रहेछु क्या अब। किन लड्छु बिहान नजिक यसो हेर्दाखेरि त म त
कुद्दिउँ क्या माथि
3.5।
कुद्नु पर्ने होला त।
कुद्दिउँ क्या भनेको त।
लु कुद त भन्दैछ।
ओए यो त ओभर छ त हौ।
यो हालतमा क्याम्प जानु सक्दिनँ यार।
दुवैतिर लाइफ बाँडेछ नि कुद्दैन।
साथीले क्याम्प जानु सक्दिनँ यार अरे। सबलाई त उपर देखिँदो रहेछ तर कुद्दा त यार अप्पो।
अनि ओभर देख्दो रहेछ।
पहिला त लुते नै थियो, अहिले ढ्याङ्ग्रै भएको छ।
अन्त है पहिला लुते थियो नि त धरान रनमा आउँदा।
गगन झन् लुते थियो यार।
ए हो, तर गगनलाई त लुते हुँदा त ओभर देखिन्छ होला र, अग्लै पनि रहेछ।
अग्लै छ नि एकदम।
त्यो उसको सुरु सुरुको गीतमा त्यो एल्बम आएको छ नि एउटा, ज्ञान बहिनीले बनाइदिएको, त्यही त्यस्तै थियो हो। ओभर लुते थियो त्यतिखेर त, कपाल पनि झ्याप्ले क्या अब।
ब्यागी ड्रेस होइन, ऱ्यापरै देखिन्थ्यो नि पहिलादेखि नै।
अँ तर ओभर सफ्ट स्पोकन रहेछ है। म त लाइक एक्सपेक्टै गरेको थिइनँ क्या, बोलो नि त दाइ भन्यो कि अम्बो अँ दाइ अरे
फ्यान्सी पनि थियो, मोटाएर साथीको अनुहार के हो।
भाइ
यस्तो यस्तो च्याङ्गो छ नि त।
उसको हेरेर त्यो यो प्रोफाइल चाहिँ मिल्दैन क्या, वान घट्ट हेरेर यो पऱ्यो त्यो
अँ
जोरो र पिका फाइट खेल्दैन।
दाइ म त पहिला त यो त एक सासमै कटाइदिन्थेँ नि भन्दै, अरे भाइको त अम्बो स्वर त ओभर रहेछ त भन्दा।
त्यो लाइट टाइपको हुन्छ क्या।
अँ
त्यो अमनलाई चाहिँ त्यहाँ घरको छेउमा रोप्नुपर्छ हौ।
हो बाट यहीँ छोडिदिउँ न त नि, भरे फर्किँदा लिनु एक दुईवटा यहीँ छोड नि त नि।
दामी छ भ्यू त,
यहाँ त होइन, यहाँ त मरिहाल्छ नि।
होइन होइन फर्किँदा नि अनि मर्दैन छायामा छोड्यो भने।
तर कस्तो दामी ठाउँ नै आएछ होला क्या रोप्नेवाला।
होइन, रोप्नु त गाह्रो पर्छ नि, यहाँ त बाँच्दैन नि।
होइन होइन मैले भन्नु खोजेको
अब यहाँ गाउँ आउँछ कि एउटा।
तिमीले घरमा रोप्ने भन्यौ नि त, एक दुईवटा बोट चाहिँ छेउमा लगेर अनि भरे लिन आउँदाखेरि ए फर्किँदा लगेर जाने भने।
होइन हौ, त्यो आफ्नो घरमा होइन क्या।
ए
यहाँ माथि एउटा गाउँ आउँछ कि, अब त्यहाँको घरको छेउमा त रोपिदिनु त दिन्छ होला नि त, सानो रुख त होइन।
अँ ए त्यस्तो भनेको तिमीले।
अब त्यहाँ रोपिदियो भने त उनीहरूले टाइम टु टाइम पानी जोस् थोरै त
अँ
ए अँ
हालिदिनु सक्छ होला एक बटुका।
अँ
तर अरूले गरे क्या उनीहरूले कसरी
दिए नदिए पनि जे होस् नजिकै भयो भने त कसो कसो भएर भइहाल्छ क्या। टाइम टाइम अब हामी पनि आउनुपर्छ। त्यहाँ स्टुडियोको लागि त एउटा एउटा सबैको राखिसकेँ नि मैले।
तर तिमी बाइकमा आएको त अघि पुगिसक्थ्यौ यार बाट।
म अघि पुगेँ।
तिम्रो बाइक फेरि कस्तो दामी रहेछ।
फेरि हाइकिङ अनि बाइकमा
यो बाटो चाहिँ म छिट्टो पुग्छु सबैभन्दा टपमै, एक्लै भयो भने।
अँ ठ्याक्कै खालको त्यस्तै खालको छ नि त है त्यो बाइक कुदाउने खालको। जस्तै हाम्रो चाहिँ साधन ग्याद्राङ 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 हुन्छ यो बाटोमा नि होइन,
म त मजा हुन्छ आउनु चाहिँ
तिम्रो त सुरुरु गयो।
त्यसकै लागि हो नि त। अनि त्यस्तो बाइकले
गर्छ हो,
अँ तर फेरि पेट्रोल चाहिँ लोद्रो खान्छ नि त फेरि।
मजा आउँछ। पेट्रोल चाहिँ वाइल्डै हो, तर त्यही बाइकले कहाँ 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 पुगेको छ डाँडाहरू त। हिँडेर चाहिँ खासै पुगेको छैन, हिँडेर पनि पुगेको छ, तर बाइकमा चाहिँ उपर पुगिसकेँ म।
त्यस्तो बाइकमा त पेट्रोल मिटर पनि हुँदैन है। त्यो पेट्रोल मिटर भयो भने खिच्चा हुन्छ होला हौ। त्यो अब कन्सेप्टै त्यस्तो भइसक्यो क्या, त्यस्तो बाइकमा चाहिँ हुँदैन है भन्ने क्या।
ठिकै हुन्छ है।
बाहिर अँ बाहिरबाटै हेर्नुपर्छ नि त।
ट्याङ्की नै ट्रान्सप्यारेन्ट हुन्छ नि,
त्यो ट्याङ्की तर दह्रो हुन्छ है, हेर्दा त ऊ जस्तै हुन्छ,
डर हुन्छ। त्यो खोइ के को के मेटेरियल हुन्छ हौ त्यो बनाउनु त, प्लास्टिकै हो कि।
हेर्दा त ओभर है प्लास्टिकै।
तर राम्रो खालको मेटेरियल,
ओए दामी आयो त।
आउँछ र अक्सिजन पुरै है।
अलिक छायामा होला हौ।
के भयो बिगललाई?
ए चिकन साथी यो रहेछ। मोडल फोटो खिच्नु आँट्यो,
ए हो
तर लजायो यहाँनिर।
भित्ताबाट यस्तो होला हौ पोत साथी।
मोडलसँग त सकिँदैन हौ। तर हिँडिरहेको छ।
गगन चाचप भएछ अलिकति।
अँ अघि स्निकर खाँदै थियो त्यसले अलिकति भयो क्या भाइलाई, गगनलाई।
त लङ राइड भयो कि स्निकर
गगन
चक्लेट त खानै पर्ने हुन्छ यार, एनर्जी पुस गरिदिन्छ नि त।
दुई तिनवटा नै 15-20 वटा बोकिरहेको स्निकर
चक्लेट त खानै पर्ने हुन्छ।
गर्छु नि त। ल
हिँड हिँड।
बाटो तिमीले भिडियो बनाएनौ त नि?
म गाह्रो परिरहेछ।
ए हो दुईवटा बाटो रहेछ कि, त्यही गर्दा पनि पर्खेको क्या यहाँ खासमा। कता हो कता भयो क्या। लेफ्टपट्टि जानाबारी देखाइरहेछ तर लेफ्टबाट हो, यता रहेछ।
केटाहरू जाने प्र्याङ्क हान्नु जाने, त्यो रुख देखाउँदै थियो, रुख चाहिँ यता थियो।
आएछौँ नि हामी त, तिनीहरू पो आएन र त।
ए हो,
गगनलाई रिभाइभ मुड हो क्या यो, रिभाइभ मुड दिएको हामीले।
ए कोक फोडेको नि।
तिम्रो कोक मागिहाल्यो नि।
ए हो, केही छैन, खाऊ न। तर खाए त केही छैन कि, तर भरे फेरि
माथि पाइहाल्छ नि।
पाइन्छ माथि, माथि पाउ।
जिल्ला भन्छ नि त, खासमा झापा त जिल्ला होइन।
ए हो, माथि पाउँछ नि त, भइहाल्यो।
अब हामीले सोद्धाखेरि घर कहाँ हो भन्दाखेरि त धरान भनेर भन्छ नि त, सुनसरी भनिँदैन क्या हत्तपत्ती।
होइन पाइनँ नि होइन। के चाहिँ
उताहरूको मान्छेले चाहिँ झापा भन्छ क्या प्रायः जस्तो,
मलाई पहिला के पऱ्यो धरान एउटा
ठाउँको नामै भन्दैन क्या, उसले पनि झापै भनेर भन्छ। अब झापा त ठुलो छ नि त।
मलाई धरान एउटा पुरा के अरे उयो नै हो जस्तो लाग्थ्यो क्या, डिस्ट्रिक्टै हो जस्तो लाग्थ्यो क्या। त्यो चाहिँ धेरै पपुलर छ नि त होइन,
ओ कोक खाऊ है।
धरान डिस्ट्रिक्ट हो नि केटा हो, तिमीलाई थाहा छैन?
हामी पहिला अब हामी त ठाउँकै नाम भन्छौँ नि त, सुनसरी भन्छौँ नि त, धरान भनेर भन्छौँ
किन पपुलर छ नि त धरान।
पश्चिमतिर तिमीहरूले धरान सोध्यो भने नि डिस्ट्रिक्ट भनिदिन्छ, जिल्ला भनिदिन्छ
नि त। उनीहरू चाहिँ
अन्त त्यही भएर क्या धेरै पपुलर भएर क्या
धरानलाई। पश्चिमतिर धरानलाई जिल्ला भन्छ, तर सुनसरी जिल्ला हो नि त, सुनसरीभित्र पर्छ, तर धरानलाई चाहिँ जिल्ला भनिदिन्छ।
झापा भनेर भन्छ क्या केटाहरू।
मलाई नै त्यस्तो लाग्थ्यो। अनि
आम्मामा यार यो कोक निकालेर त क्या हल्का भयो क्या ब्याग त यार।
बाउ भन्दा पनि छोरा पपुलर भएको जस्तो हो क्या यो।
हो,
1.5 लिटर झ्याम्मै कोकले खाइदिइहाल्छ साथी नि, आधी किलो।
पाटकोक हो।
Thank you so much. म पनि खाँदिनँ,
खाँदैन, दुईजना खाँदैन, दुईजना हेल्दी हो,
ए हो,
अन्ली स्प्राइट हो।
भेजीहरू हो।
हाल पछाडि
ए हो,
यो कोकमा चाहिँ मासुको टुक्रा हालिदिएको।
त्यस्तो त यस्तो नि बनाउँथ्यो होला होइन, माथि ल्याबतिर सक्थ्यो होइन।
यो
के के पर्थ्यो प्र्याक्टिकलमा? बियर त बनाएको थियो त्यतिखेर चाहिँ, अरू के बनाउँथ्यो?
केमिकल छ भने। बियर त बनाएको
एउटा बनाएको बियर खै लिएन, ल्याबमा बनाएको।
ओभर यत्रो यत्रो क्यारेटमा
कलेजबाट निकाल्नै नदिने क्या।
ए हो, त के गर्नु?
बनाउँछ क्या,
त्यहीँ खानु, लोद्रो खाएको नि त।
ओभर हुन्छ त उनीहरूको त।
ऊ चिसो बनाएर यस्तो हुन्छ नि, त्यो जार हुँदैन, त्यो पानी आउँदैन, त्यो पस्रेको थियो भने त्यो चार जार भएको थियो।
कस्तो चिसो बनाएर कि तातै? ए अँ
हो क्या, ओभर बनाउँछ कि
कतिजना खाएको?
48जना थियौँ हुनु चाहिँ,
कहिले कहिले हुन्छ भन त त्यो प्र्याक्टिकल, म त्यहाँ माग्छु।
तर फेरि यस्तो क्या, फेरि 48जनामा त केटीहरू पनि हुन्छ नि त, आधी त केटीहरू, केटीहरू त्यस्तो हान्दैन नि त केटीहरूले त।
अँ केटीले हानिदिन्थ्यो? ए केटाहरू चाहिँ लडिन्जेल हो क्या?
अनि केटाहरूले उलेको थियो पैसा उठाएर।
के
चिकन
यहाँको त यत्रो सुँगुरै ल्याएर पनि काटिरहेको हुन्छ हौ,
कुखुरा 100 किलोको एउटा,
गगन त कहाँ पुगिसक्यो, कहाँबाट गयो?
ओभर हुन्छ त यिनीहरूको त।
100 किलोको सुँगुर
त्यहाँ देखिन गगनलाई उयो हेर त, आम
कुन इयरमा हो त्यो चाहिँ?
त्यही त कहाँ पुगिसकेछ त भनेको क्या।
त्यो थर्ड इयरमा हो।
थर्ड इयरमा?
गगन कस्तो हिँड्दैछ नि।
खासमा हामीलाई 100 किलोको सुँगुर दुईवटा दिनुपर्ने हो कि, तर चाहिँ दिएन क्या,
त्यो कलेज दिएको हो?
ए दिन्छ, कलेजमै दिन्छ त्यो प्र्याक्टिकल गराउँछ,
कलेजले दिएको हो नि त।
यिनीहरूको त ओभरमा छ त फेरि, साँच्चै भनेको।
हाम्रो नि सरकारी हो नि त, सरकारबाट आउँछ कि, तर उनीहरूले एउटा सुँगुरको चाहिँ पैसा खायो क्या,
एउटा चाहिँ दिन्छ कि एउटा पनि दिँदैन?
दुईवटा दिनुपर्ने एउटा चाहिँ खायो क्या बात हुनु बुझेनौ?
दुइटा दिनु पर्ने, एउटा दिनु पऱ्यो क्या,
बुझेँ,
एउटा त दियो नि, तर एउटा पनि, तर हामीले त त्यो डिप फ्राई हुन्छ नि, छुरुम छुरुम हो त्यस्तो बनाएर खाइदिएको थियौँ।
त्यही त।
ओभर हुन्छ तिनीहरूको साँच्चै भनेको।
प्र्याक्टिकल गऱ्यौँ गऱ्यौँ, त्यसमा के के छ होइन सबै प्र्याक्टिकल गऱ्यौँ। अनि त्यसपछि छुरुम छुरुम हुने गरी टाउको चाहिँ स्टाफहरूलाई दिएको छु।
प्रार्थना गरेको थियो होला कसम पनि, सूर्यदेव प्लिज भनेर। आज क्या
खै कहाँ गयो त मोटे
मोटे को मोटे यही छ
समुद्र
के पो त्यो डक्टर के अरे प्रकाश भुजेल, डक्टर प्रकाश भुजेल
त
मुस्कान पनि त रङ उडेको मुस्कान पो दिँदो रहेछ।
यो डक्टर चाहिँ कसरी भयो
है।
के चाहिँ?
साथीले
सर्टिफिकेट किन्न पाउँछ नि थाहा छ?
मुस्कान क्या मोटेको
यो ठुल्ठुलो नेताहरू छ नि आदि, उनीहरूले किन सर्टिफिकेट किनेको नि बाहिरदेखि
हो त
के को सर्टिफिकेट साथी?
गरेको अरे
पिएचडीको।
ए हो,
किन्दै किन्दै
पिएचडीको सर्टिफिकेट किन भने नि डक्टर लाग्छ अगाडि,
अँ सर्टिफिकेट त हो तिम्रो नामको,
अहिले नै
होइन, अब अहिले त पाउँदैन त्यस्तो, पहिला चाहिँ धेरै पाउँथ्यो कि, अब त निकै स्ट्रिक्ट भएको छ नि, कहाँ किन्छ हौ।
मलाई थाहा छैन नि त।
पहिलाकोहरूले किनेको हो त।
हाम्रो फेरि यहाँनिर पहुँच कति छ थाहा छैन, केही होइन।
ए पिएचडी भनेको सर्टिफिकेट त।
अहिले अहिले बेच्दिल है, नरिस उठाउनु
एकदम
शेर्पालाई फेरि यहीँ गाई बाँध्नु
हामी पनि चिन्दिनौँ नि फेरि तिमीलाई त फेरि सोध्यो भने मुस्कान शेर्पा को हो त्यो, नाम त सुने सुने जस्तो लाग्यो, भन भन बा फेरि एकचोटि आइज हुन्छ नि फेरि।
त्यस्तो पहुँच छ।
हो सौजन।
म त चिन्छु यार, म त फसाइन्छु केटाहरूलाई, यिनीहरूले पनि चिन्छ भने।
ए सौजन लिस्टमा त ओम्पे पो होला जस्तो छ त।
साथीको नाम खास किन ओम्पे अरे साथी?
ओम्पे भनेको भनिदिए साथी।
ओम्पे भनेको चाहिँ नेपाली ठेट भाषा हो क्या, जिग्रीहरू हो क्या।
ए
बेस्टी हो क्या
म त सोम्पे चाहिँ थाहा थियो होइन।
सोम्पे पनि हो त, सोम्पे चाहिँ गेममा खेल्दा सोम्पे हुन्छ नि त होइन।
म त जिस्काएको पो होला भनेको, ए ओम्पे भनेको जस्तो लागेको अरे ए ए मेरो ओम्पे भनेको रहेछ नि त होइन।
ए
ओए ओए
बाजेले हामीले पचाउँदै रहेछ बाजेले।
बाजेले एक घन्टा पुऱ्याइदिने।
खेदाउँदै खेदाउँदै
बाजेले पुस हान्दैछ हामीलाई।
तिम्रो क्या भिडियो हो क्या
नाइस
यस्तो भ्यू चाहिँ हामी हेर्नु
तिमी नगरेकै गर्छ यो।
साथी टेन्सन नलिए, पछि अभिषेकले घर बनाउँछ अरे अघि भन्दै थियो।
हो
अघि तलै हो, यता हुन्छ होला, अघि तल थियो।
तलै भन्थ्यो।
यहाँ चाहिँ जग्गा किन्नु पाए चाहिँ फार्म हाउस चाहिँ दामी हुन्छ पछि।
एकचोटि ल्यान्डस्लाइड भने तलै पुऱ्याइने नारायणको त्यो उतातिर
कालो बिस्तारै
फ्री ट्रान्सपोर्ट तलै ड्रिफ्ट।
त्यसको लागि तैरिनेवाला घर चाहियो होला नि त फेरि, त्यसको लागि त फेरि के हुन्छ त।
एउटा बर्खामा एक ठाउँ, अर्को बर्खामा अर्को ठाउँ।
काम त रेल्ला गरेर आयो, रेल्लै हाल्यो।
यो चाहिँ अब छिपिनु भनेको क्या।
कस्तो हुन्छ नि काठमाडौँ जाँदै गर्दा सप्तकोशीमा त अभिषेक पो छ हो।
तैरिने भनेको।
अगाडि त्यो ब्याल्कनी जस्तोमा क्या कुर्सी राखेर यस्तो हल्लिने कुर्सी क्या फेरि च्याक।
चुरोट खाँदै
साथीको एपिक 90 चाहिँ उता बिहारतिर खोलाले लगेर।
साथी त बगेर बगेर युके पुग्छ होला नि, उत्तराखण्ड क्या। तर
अनि 100को समयमा चाहिँ अनि अब मरेर उता उतै बगाउँछ लास्ट।
इन्डियन ओसियनतिर फिसिङ हानिरहन्छ।
आज बिस्तारै हो। कस्तो छ बाटोले त बात बदलिदिएछ, बात बदलिदियो।
पाट हामी पनि रातो रातो भयौँ।
हल्का ब्राउन ब्राउन ब्राउनिस हो।
ए हो,
हिँड्नु सकेन।
हिँड्नु नसकेकै होला पाट।
बाजेले पनि जित्यो भने चाहिँ किल्ला हुन्छ।
त्यसै हामीलाई नभन्ने गफ हो कि बा।
बाजेले त
बाजुले त जितिहाल्नुहुन्छ नि त्यो।
बुढोले त्यसै नि जित्दिनँ।
बाजे फेरि आनन्दमा ऊ हेर्दै आउँदैछ, के लिनुपर्ने गर्दै आउँदै होला बाजे। हामीलाई यहाँ चाहिँ स्यासा।
त्यो टेन्सन अहिले मामाले बोकिहाल्छ नि, अङ्गरक्षक भएको के काम हो त्यहाँ छेउमा?
अन्त
छाता उडाइदिने मान्छे नभएर हो त्यहाँ।
रथको आज उयो
अङ्गरक्षक बोकिहाल्छ नि।
हाइकिङ हिँड्दा मरिगयो, छाता ओढ्नु हुँदैन, बरु डढेर जान्छ।
यत्तिको चाहिँ हो।
यत्तिको चाहिँ स्याहार्नु हुनु, म मामा चाहिँ हुनुपर्ने हो।
अन्त
म त मेरो भान्जीलाई यस्तो त स्याहार्दिनँ, यस्तो त हुँदैन।
हामीले पनि यस्तो मामा पाएको छैनौँ नि हो भन्ने
हाम्रो चाहिँ
सुनिरहेको हुन्छ हौ। तर मामाले साधन किनिदिएको, मामाले यस्तोहरू, त्यस्ता मामाहरू त खोइ कहिले भेट्दिनँ त म त चाहिँ।
हो
अन्त
हाम्रो नि थिएन।
नि होइन,
यहाँ बस्दा हुन्छ नि बरु।
यो के लगाउँ मुड कहाँ काटेर पोन्डमा
फोन अब यो कसले बोक्ने अगाडि पछाडि?
काटेर हौ।
अन्त
शेर्पा के गरौँ, बोकौँ?
बोको
यसलाई त आरै चाहिन्छ नि हो बाट काट्नलाई त नि, कि त बन्चरो हान्नु पऱ्यो,
काट्नु भने
यो पोन्डमा लगाउनु फेरि बब्बाल हो नि यो त। कतिवटा बस्ने हुन्छ हौ।
बब्बाल हो नि यो त, 4-5वटा हुन्छ नि।
बुढुकाउँदै लाँदा चाहिँ हुन्छ।
फेरि कसको हो ढुङ्गा बोकेर त्यो माथि त्यो के अरे भिडियो टाढा त्यो गाली गरेको थियो नि, भिडियो भाइरल भएको केटाहरू फेरि
होइन नाति ट्र्याक्टरमा आउने यो उठाउनु टाप्छ भने कुदाउ त कुदाउ।
15तिर यो गुडगाउँदा चाहिँ रेल्ला हुन्छ होला
केमा
15मा।
गगनले पो जित्नु थालेछ त हौ अब त यार।
अँ
टेन्सन भयो।
देखिँदैन त नि।
ए गगन के भन्दै हिँड्दै थियो थाहा छ? गाउँमा एउटा सोझो थियो हिरो केटो लौरे देखाउन भन्दै हिँड्दै थियो गगन। के भने तिमीले?
गगनको प्राइम चलिरहेछ अहिले।
गगन हामी भन्दा छिटो पुग्यो होला न अब।
गगनले नि दुईवटा स्निकर हानिसक्यो अनि हिँड्नु पऱ्यो नि यतिको।
दुइटा स्पिकरको पावरले हो।
ट्याक्क बाटो त चेन्ज भइदिइहाल्यो नि। नचल ठाडो चलाइदियो।
तिमीले टल्क्यो त हामी
अभिषेक त्यो प्लसिबो इफेक्ट हुन्छ नि, प्लसिबो इफेक्ट क्या
के इफेक्ट थियो? कस्तो हो त्यो चाहिँ? सुन्नु त सुनेको थिएँ भन त।
त्यो क्या, त्यो के भन्छ मान्छेले त्यो कोही कोही बेला रोग लाग्यो भनेर आउँछ नि, अनि त्यत्तिकै दबाई दिन्छ अरे, तर त्यो दबाईभित्र चाहिँ चिनी मात्र क्या, तर पनि ठिक हुन्छ अरे नि मान्छे त साइको मात्रै भएर।
माइन्ड ए त्यस्तो हो।
अँ त्यसलाई प्लसिबो इफेक्ट।
अँ, कति निको हुन्छ अरे कि 30% मान्छे निको हुन्छ अरे।
मेन भनेको मनोबलै हेर नि त।
अँ हो, त्यो त्यही भएको होला गगनलाई पनि।
त्यो झाँक्री साँक्री लगाउने सबै त्यस्तै।
उसलाई यस्तो लाग्छ होला क्या मनमा, स्निकर हानेपछि चाहिँ अँ।
एनर्जी आउँछ।
अनि एउटा एक्सपेरिमेन्ट पनि भएको अरे त, सियोले घोचिदिएको अरे जेलमा होइन, तर तँलाई चाहिँ कोब्राले टोकेर मारिदिने के भनेर भनेको अरे।
ए अँ। अँ, मऱ्यो त।
क्रिएट भएर होइन।
अनि आफै बडीले नै त्यो पोइजन क्रिएट गरेको।
अँ।
ए अँ हो।
मऱ्यो त।
त्यस्तो एक्सपेरिमेन्ट गरेको।
अनि एउटा ऊ मान्छे मरेको छ त भाट, रेड बुल खाएर विङ्स दिन्छ भनेर क्या बाट हाम फाल्यो।
त्यही भएर त विङ्स राखेको अरे नि त।
यो चाहिँ ओभरै हो यो चाहिँ।
अनि केस लागेको भनेर चाहिँ थाहा थियो कि।
अँ।
केस लागेर त WIINGS।
तर ब्रेन वास त हामी ओभरै क्या पहिल्यैदेखि क्या, जस्तो त्यो हर्लिक्स खायो भने यस्तो हुन्छ।
कम्प्लेन खायो भने
ब्रेन वास जस्तो नराम्रो कुरा पेट्रियार्की पनि होइन अरे क्या।
ए हो।
जब वाइज हुँदै गयो, बुझ्दै गयो, अनि चाहिँ यार कस्तो स्पिड बढाउँदै थियो यार हामीलाई।
बबल नै क्रिएट गरिदिन्छ।
जे जे पिठो खायो भने जस्तो हुन्छ
बबलभित्रै त हुन्छौँ हामी।
अँ भाट।
त्यही भएर त त्यो इन्फर्मेसन जति लिमिटेड भयो त्यति हाम्रो कन्सियसनेस ब्रेन हुँदै जान्छ क्या। अब एउटैबाट मात्रै सप्लाई भइरहेको छ हामीलाई, अब हामीलाई अरू कसैले सजेस्ट गरिरहेको छैन नि त। अहिले हामी
Okay Sherpa professor, next slide please. Next slide हाल्नु न, सुनिरहेको छु त, दामी लाग्दैछ मलाई। अनि
त्यो हामीलाई कम्पेयर गर्ने ठाउँ भएन भने हामीलाई थाहा नै हुँदैन नि त।
लिमिटेड नलेज मात्रै हुन्छ है।
अनि एउटै कलरमा बस्यो भने अर्को कलर के अरे कुन कलर छ भनेर थाहा पाइँदैन अरे क्या। दुइटा कलरमा बस्यो भने चाहिँ यो रेड रहेछ, यो ग्रिन रहेछ भन्ने डिफ्रेन्स हुन्छ नि त।
पानी खानु पर्ने कोही आउँदैन हो, बल्ल बल्ल सिसी आयो। हिँड हिँड्दै तर।
कहाँ छ सिसी?
कटिसक्यो।
ए।
छिटो हिँड्यौ, बिस्तारै हिँडेछु त।
यो चाहिँ उयो अरे मिनिमम।
यो त ब्यागभित्र हाल्दै भएर अब हातमा बोक्दा बोक्दा त कस्तो भयो, ब्याग खाली भयो नि त मेरो।
ए प्लान्ट हालिदेऊ न, प्लान्ट शेर्पा प्लान्ट।